May I have your attention, please? आजको यो स्पेसल डे हाम्रो छोरीको लागि मात्र नभएर हाम्रो लागि पनि एकदमै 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 उत्कृष्ट दिन भएको कारणले यहाँ उपस्थित हुनुभएका respected guest, friends and family मेम्बर्सहरूलाई सबैलाई हाम्रो मनैदेखि नमस्कार। हाम्री प्यारी छोरीको आज बर्थडे सेलिब्रेसनको दिन तपाईँहरू सबैले आफ्नो बिजी स्केड्युलबाट टाइम निकालेर यहाँ उपस्थित हुनुभएकोमा हामी इन्टायर फ्यामिली र आश्मीको तर्फबाट धेरै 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 धन्यवाद भन्न चाहन्छौँ। तपाईँहरूको माया, आशीर्वाद र सपोर्टले नै एकदमै हामीलाई अझ एनर्जेटिक र ह्याप्पिनेस दिइराखेको छ अहिलेको सिचुएसनमा पनि भन्नुपर्दा। हामी कामना गर्छौँ कि आश्मीको लाइफमा सधैँ तपाईँहरूको माया र आशीर्वाद रहिरहोस् र ऊ पनि सबैको प्राइड एन्ड ह्याप्पिनेस बनिरहोस्। Once again, thank you so much for everyone for being here tonight. तपाईँहरूको उपस्थिति नै हाम्रो लागि सबैभन्दा प्रिसियस गिफ्ट भएको छ। धन्यवाद।
प्रथम जन्मोत्सवमा पाल्नुहुने सम्पूर्णलाई विशेष धन्यवाद। आमन्त्रण गर्नुहुने परिवारलाई विशेष धन्यवाद अनि हाम्रो छोरीलाई many many happy returns of the day. अब हाम्रो विकासजी चाहिँ तपाईँको गीतमा नाचेर बल्ल सुरु गर्ने भन्नुभएको छ है त। विकासजीलाई नचाउनको लागि। विकासजी मात्रै होइन, अरू पनि नाच्न मिल्छ है।
भातको एउटा जाले रुमाल फुल भरेको छैन। भातको एउटा जाले रुमाल फुल भरेको छैन। खेल्दै जान्छु सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना। हे बरै, हे बरै, सालको पातको टपरी हुने, हे बरै, नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै, नलाउ पछि हल्लाइको। सालको पातको हल्लाइको। तिम्रो माया कति छ कति, हे बरै, नलाउ पछि हल्लाइको। तिम्रो माया कति छ कति, हे बरै, नलाउ पछि हल्लाइको। पाखामा चिउरी पाक्यो, चरी खायो गाउँदा। पाखामा चिउरी पाक्यो, चरी खायो गाउँदा। आधा जोबन ढल्किसक्यो, पछि लाउँदा लाउँदै, पछि लाउँदा लाउँदै। हे बरै, हे बरै, सालको पातको टपरी हुने, हे बरै, नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै, नलाउ पछि हल्लाइको। सालको पातको टपरी हुने, हे बरै, नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै, नलाउ पछि हल्लाइको।
विक्रमलाई चिनेन?
र यसपछि हाम्रो सरिता अनि विकासजी, हजुर जहाँ पनि हुनुहुन्छ, कृपया get ready to rock and roll on the stage है त।
हेलो, नमस्ते सबैजनालाई। मेरो नाम अशोक आचार्य। मैले चाहिँ प्रयास गर्छु लेख्नलाई अलिअलि है त। मैले भन्न चाहेँ है त केही।
मैले दुई तिनवटा भन्छु ल, यो यस प्रकार छ है त। हुन्छौ भने तिमी मेरो आनी बानी सुनाउँछु, हुन्छौ भने तिमी मेरो आनी बानी सुनाउँछु, आऊ यो जीवनमा जिन्दगानी सुनाउँछु, आऊ यो जीवनमा जिन्दगानी सुनाउँछु। कस्तो मिठो कस्तो चोखो माया बसेको थियो, कस्तो मिठो कस्तो चोखो माया बसेको थियो। सुन्छौ राधासँग कृष्णको प्रेम कहानी सुनाउँछु, सुन्छौ राधासँग कृष्णको प्रेम कहानी सुनाउँछु। अर्को यस प्रकार छ। तिमीले सुन्दरताको घमण्ड नगर्दा हुन्छ, तिमीले सुन्दरताको घमण्ड नगर्दा हुन्छ। सुन्दरता भनेको समय र अवस्थामा आउने गर्छ, सुन्दरता भनेको समय र अवस्थामा आउने गर्छ। तिमीले ती चिल्ला गालामा लाली पाउडर घस्ने भनेको जवानीमै हो, तिमीले ती चिल्ला गालामा लाली पाउडर घस्ने भनेको जवानीमै हो। जवानी गएपछि घस्ने भनेको चिल्लो मात्रै हो, जवानी गएपछि घस्ने भनेको चिल्लो मात्रै हो। भमराले फुलमा धाउने पनि रस हुने बेलासम्म मात्रै हो, भमराले फुलमा धाउने पनि रस हुने बेलासम्म मात्रै हो। तिमीले सुन्दरताको घमण्ड गर्ने उमेर हुने बेलासम्म मात्रै हो, तिमीले सुन्दरताको घमण्ड गर्ने उमेर हुने बेलासम्म मात्रै हो। तिम्रो दुखाइको पीडा महसुस गर्नु छ मलाई, तिम्रो दुखाइको पीडा महसुस गर्नु छ मलाई। जिन्दगीमा नयाँ रङ्ग उमङ्ग छर्नु छ मलाई, जिन्दगीमा नयाँ रङ्ग उमङ्ग छर्नु छ मलाई। तिम्रा ती हरेक सपनाको सहयात्री बनेर सधैँ, तिम्रा ती हरेक सपनाको सहयात्री बनेर सधैँ, तिम्रा सपना निम्ति जिन्दगी सुधार्नु छ मलाई, तिम्रा सपना निम्ति जिन्दगी सुधार्नु छ मलाई। तिम्रो मुटुले मलाई लुकाएर राखेको छ, तिम्रो मुटुले मलाई लुकाएर राखेको छ। तिम्रै लागि जिउनु अनि मर्नु छ मलाई, तिम्रै लागि जिउनु अनि मर्नु छ मलाई। धन्यवाद।
Alright, thank you so much हाम्रो अशोक सरको लागि। अब हाम्रो सपोर्टर मेरो राइट साइडमा सरिता सिस्टरको त एनुहार पनि देखिएन। Alright, उठ्न पर्यो। Please guys, show some energy. Alright, ल सरिताजीको सपोर्टर पनि आउनुभयो है, सबै तिज आए जस्तो भइसकेको छ। Alright, हाम्रो विकास सरको सपोर्टर मेरो राइट साइडमा, सरिता सिस्टरको सपोर्टर चाहिँ मेरो लेफ्ट साइडमा गाइस।
हामी सबै विकासको सपोर्टर है गाइस।
विकासको सपोर्टर यतापट्टि है त, टिम सरिता मेरो लेफ्ट साइडमा।
विकास, टिम विकास।
ल यता टिम सरिता यता छ। हाम्रो gang हुनेवाला छ।
Alright, ल thank you so much guys, सबैजनालाई thank you भन्न चाहन्छु for accepting this invitation for this game है त। अझै अझै धेरै आउनुहुन्छ भने झन् रमाइलो गाइस, प्लिज। विकास सरको सपोर्टर मेरो राइट साइडमा गाइस, यतापट्टि विकास सरलाई सपोर्ट गर्ने जति, सरितालाई सपोर्ट गर्ने जति मेरो लेफ्ट साइडमा। लेडिजहरूको अर्को लाइन पनि बनाउनु पर्ला जस्तो छ भन्नुभएको छ फोटोग्राफर भाइले, अर्को लाइन पनि बनाउन सकिन्छ। सरिताजीको सपोर्टर त एकदमै यहाँबाट।
हामी विकासको टोली बढाइछौँ है हामी। ल
अलराइट, अझै अझै अगाडि आइदिन मिल्छ भने यो ठाउँ अझै खाली नै छ। Please fill this space guys, it's okay. ग्रुपले नै एउटा चाहिँ गिफ्ट पाउनेवाला छ हाम्रो होस्टको तर्फबाट, एकदमै रमाइलो गिफ्ट रहेको छ त। म अहिले भन्न मिल्दैन, यो गेम सकिसकेपछि म सिधै हजुरहरूलाई गिफ्ट दिनेछु guys. Alright, so without any delay, होइन म भन्छु sir rule.
गीत चाहिँ डान्स हो कि के हो?
Alright, without any further delay म चाहिँ हाम्रो sing along if you know that song है त गाइस, है त, it will be fun. Alright, so without any further delay हरेक प्रश्नको लागि तिनवटा चाहिँ अप्सन हुनेछ हजुरहरूको लागि। I mean तिनवटा करेक्ट एन्सरको लागि अप्सन हुनेछ। If you can't make it, it will be pass over to another group. No negative marking, no time restrictions guys. Without any further delay हाम्रो विकास ग्रुप रेडी हो? Wow, that's an energy, alright. So first song Let me put on this song track for हाम्रो विकास group. Let's do this, guys. All the best.
कहाँ होला घर बार, कहाँ होला गाउँ, चिठी लेखी पठाउला है, के हो तिम्रो नाउँ?
उता तिनटा एन्सर पनि। कुन अरे गाइस, कुन अरे फेरि? Is wrong answer, one chance gone है त गाइस, दुईटा चान्स है। डाँडैमा मेला लागेछ is the correct answer. सबैजना है। डाँडैमा मेला लागेछ, कान्छीले बोलाइराखेछ। डाँडैमा मेला लागेछ, कान्छीले बोलाइराखेछ। Alright, congratulations, खाता खुलिसकेको छ गाइस। तर बी भेरी केयरफुल है, यो एउटा टिम वर्क पनि हो गाइस। सो यदि हजुरहरूलाई थाहा छ भने डिस्कस विथ your mates होइन, before you reveal the actual song है त गाइस। अलराइट, हाम्रो विकास सरको केटाहरू रेडी हो? केटाहरू आज खतरा रेडी छ। Let's do this. जसो गरेर जे भन is the wrong answer, one chance gone है। मुसु मुसु is the correct answer. मुसु मुसु हाँसी मुसु मुसु हाँसी मुसु मुसु हाँसी यो मायालाई मारिदेऊ। मुसु मुसु हाँसी मुसु मुसु हाँसी। बधाई छ केटाहरू, बधाई छ। अलराइट, अब आइसकेको छ अर्को ट्र्याक गाइस, एकदमै इजी, हजुरहरूले सुनिरहेको गाइरहेको गीत हो यो। All the very best, ladies.
Correct answer है गाइस, सबैजना मिलेर है। कोही त छ जसलाई म आफ्नो भन्न सक्छु, हृदयका सबै कुरा खुलेर भन्न सक्छु, मेरो दुःखमा रोइदिने, मेरो खुसीमा हाँसिदिने, मेरो दुःखमा रोइदिने, मेरो खुसीमा हाँसिदिने, सबैभन्दा माथि छ मेरो एउटा साथी छ। हो कि होइन गाइस? मेरो एउटा साथी छ। Alright, हाम्रो एउटा मात्रै साथी होइन गाइस, हामी सबैजना साथी हो, हो कि होइन guys? That's a love, that's an energy guys. Thank you so much. अब आकाशमा उडी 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 बुढी, म मान्छे निकै रिसाली बुढी, तर माया तिमीलाई निकै गर्छु बुढी। सबैजना यो तोप तानी तिम्रो लागि गरिदिन्छु चुरोट त्याग, तिमी छेउमा नहुँदा हुन्छ सामान्य ऱ्याक, किनिदिन्छु गुचीको ब्याग, लिपस्टिक पनि म्याक, तिम्रै लागि भोलि फैलिन्छ जहिले झगडामा झुन्डेर, प्वाख पर्ने बसौँ हामी सबै कुरा मुन्डेर, तिमी आकाशको जुन हेर ए बुढी, म मान्छे निकै रिसाली मुडी, तर माया तिमीलाई निकै गर्छु बुढी। सबैजना यो तोप तानी आकाशमा उडी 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 बुढी, म मान्छे निकै रिसाली बुढी। Alright. र यसपछि हामी सोध्नेछौँ अन्तिम चारवटा प्रश्न मात्रै फर this game है त। Then we have whole lot of performances as well guys. यो गीत चाहिँ हाम्रो अलिकति बिचबाट लिएको छ यो म्युजिक, र यो सिङ्गर अस्ति भर्खर नेपाल फेस्टिभलमा आएर मजाले यही गीत गाउनुभएको थियो। केटाहरू हार नखाऊ है, हार नखाऊ। अझै म एक दुईवटा हिन्ट दिन्छु, दिदिउ एक दुईवटा हिन्ट दिउँ है जजको कन्सेन्ट लिएर, किन यो अलिकति बिचबाट लिएको हुनाले अलिकति गाह्रो परेकै हो केटाहरूलाई। I really understand. यो सिङ्गर हाम्रो एकदमै पपुलर हुनुहुन्छ। It's not a band guys, it's a single solo singer र एकदमै पुरानो यो गीत हजुरहरूले सुन्नु पनि भएको छ, गाउनु पनि भएको छ। नेपाल फेस्टिभलमा सुरुमै यही गीत गाउनु भएको थियो, यस्तै मैले लगाएको जस्तै चस्मा लगाउनु भएको थियो। अब योभन्दा धेरै हिन्ट चाहिँ मैले दिन मिल्दैन है जज। अब बुझ्नुहोस्, यो गीत चाहिँ अलिक बिचबाट लिइएको गीत छ है। मलाई सोध्नु भएको कि भन्नुभएको? Sangi is the wrong answer. One chance gone. Still two more chance left, boys. Still two more chance left. Don't worry. मैले सिङ्गरको पर्सनालिटीको बारेमा भनिसकेको छु। गेट रेडी लेडिजहरू, गेट रेडी है। जज मैले त्यसै राखेको होइन। जज चिटिङको के हुन्छ फाइन भन्नु त?
चिटिङको चाहिँ 1 माइनस हुन्छ है।
-1 हो रे केटा हो, खबरदार। जजको लागि एकचोटि जोरदार ताली हुनपर्छ गाइस। एक माइनस गरिदिन्छु भन्नुभयो चिटिङ गर्नेलाई। भएन ल boys, still have two more chance. Let's do this. केटाहरू अहिले मैले यो गीत गाएँ भने तिमीहरूले चाहिँ ओहो यार यो रहेछ
हामी यही पानीको बोतल फाल्छौँ।
लेडिजहरू के गर्ने? यो अब केबाट आउँछ भने केबाटै आउँछ भन्ने त होला है। जजको हातमा छ, जजले मलाई जतिखेर कन्सेन्ट दिनुहुन्छ लेस ओभर it भन्नुहुन्छ, म त्यतिखेर ओभर गरिदिन्छु। जज was very very similar, very very close, but not yet. म यो गीत चाहिँ भनिदिन चाहन्छु, हाम्रो शिव परिवारको क्या दामी भयो भन्ने गीत हो है ल, तर बिगारे पनि मिलेर गाइदिने त सबैजनाले होइन। बाहिर अमृत लेखे पनि भित्र भने विषादी रहेछ, भित्र भने विषादी रहेछ। बाहिर अमृत लेखे पनि भित्र भने विषादी रहेछ। पिउनेमा पिलाउनेको क्या बदनामी हो, पिउनेमा पिलाउनेको क्या बदनामी हो। Alright, is the very toughest question I know. अब हामीहरू अर्को प्रश्न लेडिजहरूलाई दिनेछौँ र त्यसपछि हुनेछ हामीसँग टोटल चारवटा प्रश्न मात्र बाँकी हुनेछ। All the very best ladies. आँखाको रिमझिमले मन नै खलबलाइदिने, लेकाकी हे माया मोहनी सबैलाई लगाउने, आँखाको रिमझिमले।
Mantra for this wonderful event. I really appreciate, man. Okay, thank you for participation, boys and girls. So the final score. So any guesses, guys? Okay, the final score is Team Vikas score 4 out of 5, and Team Sarita score 4 out of 5. So that means draw. So maybe we need one more track for the final tiebreaker maybe.
हामीसँग अब अलिकति फरक अन्दाजको चाहिँ ट्र्याकहरू आउनेवाला छ guys, which won't stop. So चारवटा ट्र्याक कन्टिन्यू बज्नेछ। पहिलो ट्र्याक बज्नेछ हाम्रो विकास सरको लागि र विदाउट र त्यो ट्र्याक सुरु भएदेखि लास्टसम्म यदि हजुरहरूले चाहिँ आइडेन्टिफाई गर्न सक्नु भएन भने if you miss it you lose it. र हजुरहरूको लागि पनि continue, there won't be any single gap in between है त guys. So it is like a rapid fire अलिकति काराओके चाहिँ आइडेन्टिफिकेसन। सो अहिलेको लागि चारवटा प्रश्न आउँदैछ, दुईटा हजुरहरूको लागि, दुईटा हजुरहरूको लागि है त। पहिला हजुरहरूलाई आउँछ, त्यसपछि हजुरहरूलाई आउँछ र यदि मिलाउन सक्नु भएन, हामीले अघि कोबाट सुरु गरेका थियौँ दाइ? यताबाट सुरु गरेका थियौँ। अब पालो कसको रहेको छ? अब बोइजकै रहेको छ। अलराइट है त, ल अल the very best. म पहिलो ट्र्याक दिँदैछु हाम्रो बोइजको लागि। All the very best boys. कान एकदमै एकदमै ध्यान दिएर सुन्नु होला यो म्युजिकमा, it's very risky. एक पोइन्टले अगाडि हुनुहुन्छ, पछाडि हुनुहुन्छ है उहाँहरू? बराबर बराबरै हुनुहुन्छ। Okay, alright, here we go. Alright, वनमा फुल्यो फुल is the correct answer.
Three, let's go. लेडिजहरूको लागि सुरु भइसकेको है। बिजुलीको तार तार is the wrong answer. Alright, okay, the last question for you boys. Alright, अब last question for this game हाम्रो लेडिजहरूको लागि दिन गइरहेको छु। All the very best, ladies, and the song goes like this. Title track. Title track. बराबरीमै रहेछ नि त, बराबरीमा रहेछ। ओके, एउटा लास्ट टाई ब्रेकिङ क्वेसन गरौँ, त्यसपछि यो गेम हामी एन्ड गर्छौँ। हामीलाई एउटा हाम्रो यो गेमको विनरको लागि म एउटा क्वेसन गर्दैछु गाइस। आउट अफ सिलेबस एउटा धार्मिक प्रश्न म दिँदैछु हजुरहरूको लागि, ध्यान दिएर सुन्नुहोला। अब गीतको ट्र्याक दिएर सबै हाम्रो जिनियस छन् हाम्रो लेडिज अनि जेन्टलमेनहरू। अलराइट, ध्यान दिएर सुन्नुहोला है। अब यसपछि हामीसँग beautiful performances is coming up. So guys, सुन्नुहोस् है, आउट अफ सिलेबस रहेको छ। म प्रश्न झ्याप्प राखिदिनेछु। यदि हाम्रो बोइजको टिमलाई थाहा छ भने हात उठाएर चाहिँ भन्न पर्यो हाम्रो टिम लिडर हाम्रो विकास सरलाई। हात उठाउन पाइयो, तर answer can only be reveal through हाम्रो विकास सर है। है, यता हाम्रो सरिता सिस्टरले चाहिँ रिभिल गर्नुहुनेछ यतापट्टिको answer. Alright, who could be the another? Alright, ल, she would be the general manager of this group, CEO and general manager of this group. So मैले सोधेको प्रश्नको आन्सर हजुरहरूलाई थाहा छ भने हात उठाउनुहोस्, तर आन्सर ओन्ली जेनरल म्यानेजरले मात्रै भन्न पाउँछन्। यदि हजुरहरूले भनेको प्रश्नको उत्तर गलत भयो भने अर्को ग्रुप विनर हुनेछ।
सिधै।
सिधै स्वतः डिफल्ट रूपमा अर्को ग्रुप विनर हुनेछ। हात उठाएपछि भन्नै पर्ने हुनेछ। त्यही भएर हात उठाउनुहोस् only if you are confident enough.
Alright, let's start.
है ल, alright, so let me ask this question. यो क्वेसनको अलिकति म भूमिका दिन्छु, त्यसपछि म एकैचोटि चाहिँ प्रश्न राखिदिन्छु र जज नै उहाँ जानुभयो। म अहिले कसलाई राखौँ त हात? कसले? हजुरले हेर्नुहुन्छ? एकजनाले हेर्नु पर्यो नि त कसले हात उठाएको छ भनेर। मैले अलि मेसो नपाउँला, फेरि मलाई पछि गाली गर्लान्, त्यो पक्का छ। हजुरले हेर्नुहुन्छ? अलराइट, म प्रश्न राख्छु, उहाँले चाहिँ हेर्नुहुन्छ भन्नुभएको छ। ल सुन्नुहोस् है, यो कहानी हाम्रो शिवजी, पार्वती अनि रावणसँग सम्बन्धित यो स्टोरी छ। शिवजीको भक्तहरू को को छ केटाहरू? हात उठाऊ त। सबै नै हो। अलराइट, म फटाफट भूमिका बाँधिदिन्छु, झ्याप्प म क्वेसन हजुरको टेबलमा राखिदिन्छु। यदि आन्सर थाहा छ भने only one question, only one question. यदि थाहा छ भने हात उठाउनुहोस्। यदि उहाँले हात उठाउनु भयो फर इक्जाम्पल र आन्सर गलत भयो भने Sarita group will be the winner है है। अलराइट, हाम्रो संसारमा शिवजीको सबैभन्दा ठुलो भक्त भनेको हाम्रो रावण। रावणले एकचोटि यस्तो कठोर चाहिँ तपस्या गर्यो रे कि हाम्रो शिवजी प्रसन्न भएर अगाडि गएर, ल बाबु तँलाई के चाहिन्छ माग भन्दाखेरि चाहिँ रावणले चाहिँ मलाई चाहिँ हाम्रो पार्वती माता चाहिँ एकदमै चाहिँ राम्री लाग्छ, म उहाँलाई लङ्का लिएर जान चाहन्छु भनेर भनेछ। अनि शिवजी पनि वाज चिलिङ भेरी मच। त्यसपछि ओके लिएर जा भनेर शिवजीले भनिदिनु भएछ है। अब माता पार्वती मानसरोवर नजिकै कतै बसिराख्नु भएको थिए। She got to knew that Ravan will take in her very soon है। अब के हुन्छ, अब she was very, अब अलिकति इमोसनल पनि हुनुभयो, शिवजीले अब लिएर जाने भन्नुभयो, अब I have to go भन्ने त माइन्ड मेकअप भइसकेको छ। रावणले माता पार्वतीलाई लिएर जाँदैछ, सुन्नुहोस् है क्वेसन झ्याप्प आउँछ। लिएर जाँदैछ, लिएर जाँदैछ, लिएर जाँदैछ। माता पार्वती जति लङ्काको नजिक जाँदै हुनुहुन्छ त्यति she was very worried. Now she has to make a plan है, she has to make a escape plan. Escape प्लानमा चाहिँ माता पार्वतीले के गर्नुभएछ सुन्नुहोस् है। माता पार्वतीले के गर्नुभएछ, एउटा जनावरलाई चाहिँ एउटा परी बनाइदिनु भएछ। त्यो परी देखेर त रावणले र्यालै काटेर चाहिँ पार्वती मातासँग हिँडिरहेको छु भन्ने बिर्सेर त्यो परीलाई लिएर चाहिँ लङ्का गएछ। अब भन्नुहोस् मलाई त्यो परीको नाम के थियो? म काउन्टडाउन स्टार्ट गर्छु 30 सेकेन्डको गाइज, नत्र भए गुगल हेर्छन् यिनीहरूले, मलाई थाहा छ। ल यो क्वेसन पनि भएन, अब लास्ट क्वेसन एनोदर है। कसैलाई थाहा छ?
एन्सर पनि भन्दैन है फेरि।
कसैलाई थाहा छ? ओके, त्यो एनिमल चाहिँ को थियो भन्दाखेरि एनिमल चाहिँ एउटा भ्याकुतालाई चाहिँ परी बनाउनु भएको रहेछ। त्यो परी भनेको चाहिँ मन्दोदरी रावणको जेठी श्रीमती चाहिँ उहाँ हुनुहुन्थ्यो, उहाँलाई चाहिँ रावणले लिएर गएको मन्दोदरी, हजुर रावणको जेठी बुढी। अब अर्को एउटा लास्ट क्वेसन सोध्छु, यदि यसबाट पनि डिसाइड भएन भने हामी दुइटै ग्रुपलाई चाहिँ हामी विनर डिसाइड गर्नेछौँ र हामी हाम्रो पर्फर्मेन्समा चाहिँ अगाडि बढ्नेछौँ है त गाइस। ओके सुन्नुहोस् है, हाम्रो भगवान शिवजीकै आयो है कुरो। भगवान शिवजीको पहिलो पत्नी भनेको को हुनुहुन्थ्यो हजुरहरू सबैलाई थाहा छ, माता सती होइन। पार्वती दोस्रो हुनुहुन्थ्यो। माता सती वाज अ प्रिन्सेस होइन, कुनै एउटा राज्यको चाहिँ प्रिन्सेस हुनुहुन्थ्यो। अब हजुरहरूले मलाई के भनिदिन पर्यो, सतीको हजुरबाको नाम के हो? सतीको हजुरबाको नाम के हो भाइ? यदि यो पनि मिलेन भने म दुईटै ग्रुपलाई चाहिँ विनरमा घोषित गर्छु। अलराइट, यो सँगसँगै म डिसाइड गर्न चाहन्छु, हाम्रो विनर नै डिसाइड नभएको हुनाले हाम्रो विकास ग्रुप अनि सरिता ग्रुप दुईटै नै विनर हो।
दक्ष प्रजापति चाहिँ बाको नाम हो।
जोरदार ताली।
ओ करेक्ट एन्सर।
र दुवैजनाको लागि म गिफ्ट लिएर आउँछु गाइस। र हजुरबाबु चाहिँ हाम्रो स्वयं हाम्रो ब्रह्मा, स्वयं हाम्रो ब्रह्माजी चाहिँ हुनुहुन्थ्यो हाम्रो सतीको हजुरबा है त। Alright guys, I am going for a gift. त्यसपछि हामीहरू हाम्रो पर्फर्मेन्स हामीहरू ढिला नगरिकन अब बोलाउन जाँदैछौँ हाम्रो आजको मेन होस्ट हाम्रो विकास अनि सरितालाई गाइज। सेलिब्रेसन गर्नेछौँ गाइज, हामी केक कट गर्नेछौँ। So please please stay tune, please be seated, please be comfortable wherever you are है त गाइज। Thank you. Alright, जोरदार हल्ला अनि ताली चाहियो है गाइज। अलिकति सुनसान भयो हाम्रो यो माहौल, जोरदार हल्ला। एउटा कुमेरी हेर भन्ने छ, एउटा चिल्ली बनाइछ भन्ने छ, कुन चाहिँ?
मिनटको यो लामो गीतमा यति राम्रो dance, thank you so much Sarita अनि हाम्रो विकास सरको लागि। Alright guys, thank you so much सबैजनालाई। अब हामीहरू let's move on. यहीँबाट आश्रीलाई ब्लेसिङ्स दिन सक्नुहुन्छ है त गाइस। अलराइट, हामीसँग अर्को पनि पर्फर्मेन्स छ भन्ने जानकारी आएको छ ईशाको। र ईशा हजुर।
हामीहरू अब केक कट गर्दैछ गाइस, सेलिब्रेट गर्न स्टार्ट गर्नेछ गाइस। सो अहिलेको लागि बोले चुडिया।
बोले चूड़ियाँ, बोले कंगना, हाय मैं हो गई तेरी साजना। तेरे बिन जियो नहीं लगदा, मैं ते मर गई। ले जा, ले जा, ले जा, ले जा, ले जा, ले जा, सोनिया ले जा, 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 सोनिया ले जा, ले जा। बोले चूड़ियाँ, बोले कंगना, हाय मैं हो गई तेरी साजना। बोले चूड़ियाँ, बोले कंगना, हाय मैं हो गई तेरी साजना। तेरे बिन जियो नहीं लगदा, मैं ते मर गई। ले जा, ले जा, सोनिया ले जा, ले जा, दिल ले जा, ले जा।
बोले चूड़ियाँ, बोले कंगना, हाय मैं हो गया तेरा साजना। तेरे बिन जियो नहीं लगदा, मैं ते मर जावां। ले जा, ले जा, सोहणिए ले जा, ले जा, दिल ले जा, ले जा।
गाइज, हजुरहरू जहाँ भए पनि कृपया हाम्रो डियरेस्ट आस्पीलाई ब्लेसिङ्स दिनको लागि आइदिनु होला। Please, if you can make it.
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you.
है त, जोरदार हल्ला हुन पर्यो है त गाइज।
Happy birthday to you. Birthday to you.
हल्ला चाहियो है गाइज, हल्ला चाहियो।
Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you.
Alright, सबैजनाले मनैबाट ब्लेसिङ्स दिनु होला है त guys, please.
Happy birthday to you. Happy birthday to you.
कसैलाई बोलाउँदै हुनुहुन्छ विकास सर? कसलाई बोलाइदिउँ भन्नु त?